मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। असार अन्तिम साता वर्षासँगै आएको बाढीपहिरो र डुबानमा परेर अहिलेसम्म 90 जनाको मृत्यु, 29 जना अझै बेपत्ता, झण्डै 12,000 घरधुरी विस्थापित भएकाले पीडितहरू अस्थायी आश्रयस्थलमा बस्दै। मोरङको पथरी शनिश्चरेमा भएको सडक दुर्घटनामा परी 2 जनाको मृत्यु, अन्य 30 जना घाइते, बस र पिकअप आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीको भनाई। विराटनगर 6 स्थित आशिष इन्जिनियरिङ उद्योग कारखानाबाट दुधको क्यान चोरी गर्ने र चोरी गरेको क्यान किन्ने दुवैजना पक्राउ परेका माथि थप अनुसन्धान जारी। बाढीको कारण पुल जोखिममा रहेको भन्दै भारतीय प्रशासनले सीमावर्ती जोगबनीमा रहेको मीरगञ्ज पुलबाट ट्रकको आवागमनमा लगाएको रोक फुकुवा। सोमबारबाट तेल ट्याङ्कर र क्रुड पाम आयलका ट्याङ्करहरू आउन थाले। स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाएको विज्ञापन खारेज गर्न दबाब दिँदै लोकसेवा आयोगको केन्द्रीय कार्यालय अगाडि विरोध प्रदर्शन। विज्ञापनको विरोधमा नेपाली कांग्रेस समेत मौन बसेको भन्दै आक्रोशित। बुटवल बेलहिया सडक खण्डको बीच भागमा राखिएका बुद्ध मूर्ति तोडफोड। प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष मनाइरहेका सन्दर्भमा घटनाले नकारात्मक प्रभाव पार्न सक्ने। नेपाल भारतबीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रहँदै आएको नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई, भारत र चीन दुई ठूला छिमेकी मुलुकबाट नेपालले सबै क्षेत्रमा लाभ लिन सक्ने। साउदी अरबको मक्का मदिनामा जाने 156 जना हज यात्रीहरूलाई गृहमन्त्री रामबहादुर थापाद्वारा विदाई। सो हज यात्राको माध्यमबाट पनि नेपालको पहिचान विश्वमा बढाउन सघाउ पुग्ने विश्वास व्यक्त। मुलुकको कर्मचारी संयन्त्रलाई राजनीतिक दलहरूले नै काम नलाग्ने बनाएको उद्योगपति विनोद चौधरीको आरोप। क्षमताको आधारमा जिम्मेवारी दिने व्यवस्था भए मात्रै कर्मचारीले उचित ढंगले कार्य सम्पादन गर्न सक्ने दावी। सचिवहरूलाई समेत हरेक वर्ष तालिमको व्यवस्था गर्नुपर्ने नेकपाका नेता जनार्दन शर्माको प्रस्ताव। कर्मचारीहरूलाई नयाँ संविधानको स्पिरिटका विषयमा पनि तालिम दिन जरुरी रहेको जिकिर। इन्जिनियर दिवसको अवसर पारेर श्रावण 3 र 4 गते काठमाडौँमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा विभिन्न कार्यक्रमको आयोजना। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सो कार्यक्रमको उद्घाटन गर्ने। 300वटा विद्युतीय बस खरिदका लागि साझा यातायातलाई 3 अर्ब रुपैयाँ सरकारद्वारा उपलब्ध। चालु आर्थिक वर्षभित्र यातायात सेवामा सहजता र वातावरण प्रदूषित हुन नदिने उद्देश्यका साथ विद्युतीय बस सञ्चालन गर्ने प्रतिबद्धता। नयाँ सिजन सुरु हुनु अघिको युरोपियन क्लबहरूको मैत्रीपूर्ण खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डको सहज जित। डर्टमन्डद्वारा सियाटल साउन्डर्स 3-1 गोल अन्तरले पराजित। जापानको क्योटो एनिमेसन स्टुडियोमा आगलागी हुँदा 23 जनाको मृत्यु। अज्ञात व्यक्ति स्टुडियोमा प्रवेश गरी ज्वलनशील पदार्थ छरेर आगजनी गरेको अधिकारीहरूको भनाई। र कंगोमा फैलिएको इबोला महामारीलाई जनस्वास्थ्यमा अन्तर्राष्ट्रिय आपतकाल रहेको विश्व स्वास्थ्य संगठन WHO को घोषणा। इबोला विरुद्धको अभियानका लागि आर्थिक सहयोग गर्न पनि सम्पन्न देशहरूलाई WHO को आह्वान। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।